जितेर यस्तो खुसी भइरहेछ न भाइहरू।
जितेर फेरि जान्छौँ। दिदी, किपर हिलेको थिएन हौ, साइडमा एकतिर हान्दा लागिहाल्छ नि।
टुगुले हानेको रे। एफसीको टिमलाई के भन्नु अरे?
अझै राम्ररी प्र्याक्टिस गर्नु।
Hello YouTube family, welcome back to my channel. अनि अहिले चाहिँ म यहाँनिर आइरहेको छु 4 नम्बरको ग्राउन्डमा होइन। हाम्रो 3 नम्बरको भाइहरूले चाहिँ अस्तिदेखि नै, मेरीगोल्ड स्कुलको एरियाको भाइहरूले चाहिँ अस्तिदेखि नै मलाई तपाईँहरूसँग अन्डर 13 खेल्ने भनिरहेको थियो भाइहरूले। अन्डर 13 होइन त तिमीहरूको टिम? 12 हो ला। अनि म त 13 भनिरहेको छु त अनि। अनि त्यही भएर आइरहेको छौँ साथीहरू होइन। अनि कन्काई ग्राउन्डमा खेल्ने भनेको, तर त्यहाँनिर ग्राउन्डमा चाहिँ क्रिकेट म्याच भइरहेको रहेछ। त्यही भएर चाहिँ यहाँ 4 नम्बरको ग्राउन्डमा आइरहेको छौँ। कत्रो ठुलो ग्राउन्ड। अनि यहाँ सकेर फेरि हामी नेवार गाउँको ग्राउन्डमा पनि जानुपर्ने, त्यहाँ पनि आज भाले म्याच छ। ल साथीहरू, अहिलेको बाजी चाहिँ कसले जित्ने रहेछ? भाइहरूले 400-500को खेल्ने भन्दै थियो, तर फेरि अहिले चाहिँ 400को मात्र खेल्ने अरे। भिडियोलाई लास्टसम्म हेर्दै गर्नु होला, कसले जित्ने रहेछ। 4 नम्बरको टिम कुन एफसी अरे तिमीहरूको? बुद्ध एफसी। 3 हो नि। ल सरी। ल अब चाहिँ म्याच हुन गइरहेको छ हाम्रो जामुनखाडी एफसी भर्सेस बुद्ध एफसी। अनि मैले त अन्डर 13 सम्झिरहेको रहेछु नि त। अनि
अन्डर 12 हो नि। अन्डर 12 हो हाम्रो। मैले भनेको थिएँ अन्डर 12।
कति छ?
400 कि कति छ?
400 कि कति छ? गनेर देऊ न अनि।
50 कि कति छ हौ?
कतिको खेल्ने अनि गनेर देऊ न अनि, त्यसरी कति छ भनेर हुन्छ।
100, 200, 300, 300, 30,
10, 20, 350 छ हौ भाइ। 340।
340 छ?
अनि 50।
400 त पुऱ्याउन अनि। अघि अस्ति चाहिँ 500को खेल्ने भने भाइहरूले, अनि अब अहिले छैन होला नि त। अनि 400 पुऱ्याउ भनेको नि मैले।
400 त भइहाल्छ।
हाल्छु ल, आज त सबै आउँछ। म तिमीहरूको नजिक नजिकबाट यसरी क्लिप निकाल्छु ल। 350।
कति छ त त्यो?
350 मात्र छ।
अब 50 रुपियाँ चाहियो। कति चाहियो? 10 रुपियाँ चाहियो? 50 चाहियो अरे त नि। ए।
अब 10 रुपियाँ। 10 लिएर आइज, जा छिटो।
ओए। मिनी पोस्ट खेलेको साथीहरू होइन, कहाँदेखि कहाँ आयो म। थेट नखेले यति सानसानो भाइहरूसँग, बिचरा उनीहरूको कति सानो सानो छन्। जबरजस्ती झ्याल्टी खेलेर जित्ने हो त। ओ my God साथीहरू, यस्तो घाम लागेको छैन फेरि आज हो। कसैको गोल लाग्न सकेको छैन। किन भेस्ट फाल्नु पऱ्यो? गर्ने म दिन्छु अहिले। अनि जेनिस भक्ते भक्ते भक्ते। ए सकेनौ नि, राम्रो खेल्दैछ यताको भाइहरूले पनि। जेनिसले त अनि राम्रो खेल्दैछ त अनि।
दिदी।
हजुर।
चेन्ज हुँदैन।
हाफ टाइम भयो। अँ, चेन्ज गर्दा पनि भयो। ओए जेनिसले त, जेनिस। ओ कुइरे भाइले हान्दै खतरा। ओइ कुइरे भाइ। जेनिसले गोल लगाइदियो। भोलि देऊ न 500 अरे भन्दैछ। टाइम सक्यो। ओइ पछाडिको भाइ। टाइम सक्यो। आमा नसकेको तिमीहरूले। आमा ओइ सनम राम्रो राम्रो राम्रो। नि जेनिसले नि, अँ जेनिस तिमी त अनि खतरा खेल्दो रहेछौ त अनि। ला अरूभन्दा नि कि ला हाम्रोहरूले नसकेको तिमीहरूलाई देख्यौ, तिमीहरू कति स्ट्रङ छ, हामी हार्छौँ होला भन्दै थियौ नि।
भक्त त टुवा परेर हेरिबस्छ।
होइन, तपाईँहरू अरू म्याचमा पनि जित्नुहुन्छ क्या त्यही।
ए हाम्रो अन्डर 12 13को टिम राम्रो छैन नि त, 14को चाहिँ राम्रो छ। उनीहरू ठुलो पोस्ट नै हान्ने, उनीहरू ठुलो पोस्ट नै उयो गर्ने भयो नि।
अन्त बोतलमा फ्याल्न त्यसरी राम्रै छ भने अहिले पानी हाल्नु पर्दैन।
यो भाइ खेलेको थियो यो। त्यो पाउँदैन सब प्लेइङभित्र खेलेकोले मात्रै पाउँछ। तिमीहरू यता बस। जो छिटो लु हान्न आइज तिमीहरूको, ओइ तिमीहरूको आइज। ओइ जा हान्नु ओइ आइज हान्न। सिटी सुनेर मात्र हान्ने।
जेनिस गोल दामी जेनिस। जेनिस चरा चाहिँ नमार नि।
माथि माथि।
ओए त्यसो नभन न, ए त्यसो नभन न। अँ अँ गोल पेनल्टी हुँदैछ। गोल गोल। सोफीलाई चाहिँ चिन्छौ तिमीहरूले? सोफीलाई चाहिँ चिन्छौ? सोफीलाई मात्र चिन्दो रहेछ उनीहरूले चाहिँ। किन कुटेको? कुटे खाने बेहोरा गर्छ अनि। गोल। ओइ ओइ लास्ट तिम्रै, ओइ तिम्रै तिम्रै। क्याप्टेनले हान्न छोडेर अनि। ओइ
अब लाग्यो भने मात्र ड्र हुन्छ, नत्र भए हुँदैन नि त। उनीहरूले सुरुमा हानेको नि त, उनीहरूले सुरुमा हानेको नि त।
तिमीहरू कतिजना हान्यौ? तिमीहरूलाई मैले के हानेको हान्ने देखिन बस्नु होइन। बस ओइ। नानी यता बस।
हान न अनि। यता आउन, यता चाहिँ कहाँ गएको? सबजना हो। एकछिन एकछिन ल खोइ अनि कराएको ल देऊ। गो।
हारे त यिनीहरू।
कोहीसँग हारेको थिएन होइन हाम्रो जानुखाडी। तिमीहरूलाई नि
एफसी कहिले हार्दैन?
यता हेर।
बुद्ध एफसीले कहिले हार्दैन।
हो,
बुद्ध एफसी कहिले हार्दैन।
तिमीहरूलाई कस्तो लागिरहेछ हाम्रो जानुखाडीलाई जित्दाखेरि?
राम्रो।
सुरुमा फर्स्टमा जित्छु जस्तो लागेको थियो कि थिएन?
थिएन।
थिएन?
तपाईँहरूले मान्छे हेर्दा थिएन तर होइन, तपाईँहरूले सबै म्याच जित्नुहुन्छ, हारिन्छ जस्तो लाग्यो तर
जित्यो होइन? लकको कुरा पनि हुन्छ नि त। कुइरे भाइ
हामी उतो गरौँ न जर्सी किन्नको लागि पैसा।
यहाँ हो क्याप्टेन, क्याप्टेन यहाँ हो, क्याप्टेन खोइ क्याप्टेन यहाँ आउनु यहाँ।
गर्छु।
क्याप्टेन सुमन होइन, तिमीहरूले चाहिँ यो पैसा जर्सी किन्ने भनेर भन्दै थियो अस्तिदेखि मलाई होइन। यसो गर न, जितेको पैसा आधी खानु, आधी जर्सी किन्नको लागि राख्नु। अनि विदेशमा को को हुनुहुन्छ, अङ्कल मामा को को हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ हामी जर्सी किन्न आँटेको, हामीलाई हेल्प गर्नु भनेर हेल्प माग्नु, अनि त्यही त्यसरी किन्दा हुन्छ नि त।
मेरो मम्मीले पनि दिने अरे।
अनि भाइहरूले चाहिँ बुद्ध एफसी प्रिन्ट गरेको जर्सी किन्ने अरे। अनि अरू कुरा चाहिँ मलाई एकदमै दुःख लागेको कुरा चाहिँ के भन्दाखेरि अस्तिदेखि भाइहरूले भनिरहेको थियो हाम्रोतिर चाहिँ ग्राउन्ड छैन भनेर, त्यो चाहिँ मलाई एकदमै नराम्रो लागेको क्या। तिमीहरूतिर ग्राउन्ड छैन अरे नि?
जोतेर के के गरिसकेका थिए,
खेत थियो अरे, अनि खेतमा खेल्थ्यो अरे, अहिले जोतिदिएर के अरे मकै कि के रोप्यो अरे होइन, घाँस रोपे।
घाँसहरू रोपे। अनि हामीले तपाईँहरू आएको थाहा पायौँ। अनि शनिबार शनिबार यता ट्रेनिङ हुन्छ स्कुलको, अनि त्यहीबाट कन्ट्याक्ट ग्राउन्डमा आउँछु।
ए
अनि हामीले
हाम्रो जामनखालीलाई जितेर यस्तो खुसी भइरहेछ न भाइहरू। ल
फेरि हामी आउँछौँ, जितेर फेरि जान्छौँ, फेरि हामी आउँछौँ, जितेर फेरि जान्छौँ।
ल ल ल ल
वर्ल्ड कप खेल्छौँ हामी, नेपालको भविष्य।
यहाँ पेनल्टी कसले हानेको? टुगोले होइन, किपरको हातमा दिएको पेनल्टी,
यस्तो अरे मेरो खुट्टा बाउडेको नि त्यतिखेर तपाईँले।
रोजालाई मात्रै आउनु त्यो
खुट्टा भाउडेको थियो अरे।
दिदी किपरै हिलेको थिएन हौ, साइडमा एकतिर हान्दा लागिहाल्छ नि।
होइन, अझ दिन थिएन किन अब तपाईँसँग आएको?
पेनल्टी त्यति ठुलो बस्छ, तिमीले पेनल्टी लाउन सकेनौ होइन?
माटो छिप्दैन गोल।
त्यति सानो बुढा भयो, सानो नानी भाइहरूले जित्न सकेन तिमीहरूले।
मैले लगाएँ गोल।
यसले हानेको, यसले टुगुले हानेको अरे।
कोर्बे हान्न खोजेको
दिन थिएन, युनिसले हान्दैन।
यसले हान्छु भन।
फेरि युनिसले चाहिँ किन हान्छु, म हान्छु भन्नुपर्छ पर्दैन?
ह्यान्सी हान्दा भइहाल्छ नि। मैले ह्यान्सीले हान्नु
हान्छु भनेर जान्ने, तिमीहरू जान्ने बाटो भएर
भक्तिले हान्दा हुन्थ्यो।
भक्तिले होइन युनिसले हान्नुपर्ने गोल हो क्या त्यो पेनल्टी।
टुकुको साटो ह्यान्सीले हानेको भए हुन्थ्यो।
हामी बाहिर गोले होइन क्या, तिमीहरूले नै उयो गर्ने होइन, तँ होइनस् क्याप्टेन?
म क्याप्टेन थोडी न हो र म।
क्याप्टेन क्याप्टेन होइन, बोल्नु छैन, बोली आउँदैन क्याप्टेनको। ल तिमीहरू घर जाऊ ल, माथि ग्राउन्डमा नआऊ, यस्तो गर्मी छ। ल युनिस के आउने
युनिसहरू चाहिँ आऊ, युनिस रोजलहरू।
होइन, बस होइन बस ग्राउन्डमा आउने, माथि 4 नम्बर ग्राउन्डमा लु हिँड नि त, लु ती नेवार गाउँको ग्राउन्डमा लु हिँड नि त। 6 नम्बर उयो घर जानु ल। ह्यान्सी चाहिँ
ल उसको साइकल लिएर हिँड्यो फेरि।
कसको
खोइ मेरो साइकल खोइ, लग्यो त। उहाँ लिएर हिँड्दैछ नु।
के भयो? जामनखारी एफसीको टिमलाई के भन्नु अरे?
अझै राम्ररी प्र्याक्टिस गर्नु, अझै राम्ररी प्र्याक्टिस गर्नु। राम्रो खेल्नुहुन्छ तर अझै प्र्याक्टिस।
अझै प्र्याक्टिस गर्नु। अनि यतिको चाहिँ हुनु पऱ्यो नि त, यतिको चाहिँ। ल ल सबैजनालाई बाई बाई, नेक्स्ट टाइम। ल
जित्ने चाहिँ होइन तर अब, जित्ने चाहिँ होइन तर अब। के भनेको?
नेक्स्ट टाइम हामीले जित्छ अरे हौ। लिन लु हल्ला नगर, अब यहाँ झगडा गर्ने कुरै हुँदैन तिमीहरू।
झगडा होइन हौ,
ए
झगडा त किन गर्नु?
ल साथीहरू बाई बाई, खुसी लाग्यो मलाई 3 नम्बरको भाइहरूले जित्दाखेरि। अब चाहिँ हामी नेवार गाउँको ग्राउन्डमा जाँदैछौँ, त्यहाँनिर हाम्रो अन्डर 14 म्याच छ होइन। अब भ्लगहरू चाहिँ अलिक ढिलो नै आउँछ होला साथीहरू, त्यसको लागि चाहिँ सरी। अब मैले एडिट गर्नुपर्छ, एकै दिनमा म दुईवटा तिनवटा चाहिँ अब हाल्ने उयो गरिरहेको हुन्छु, ट्राई गरिरहेको छु। निन्द्रा पुगेको छैन, बिहान बेलुका पनि 12 बजी सुतेको, बिहान 5 बजी उठेर उयो गरेको, गाह्रो छ। ल बाई बाई। ल साथीहरू होइन, अघिको हाम्रो अन्डर 13 को म्याचमा चाहिँ सबै कुराहरू खर्चहरू चाहिँ दादाले, सुमन दादाले, सोपिनको बाबाले स्पोन्सर गर्नुभएको थियो। दादालाई फेरि पनि thank you. त्यो चाहिँ मैले भन्नै बिर्सिरहेको रहेछु, अनि अहिले आएर बनाएको के। ल बाई बाई साथीहरू।